ए आज हेर्नु न साथी, हामी बाख्रा गएर आएको कि बाख्रा नि त आज। ए सबैले भन्छन् आज जन्मदिन रे, आमाको मुख हेर्ने दिन भन्छन् होइन। आमाको मुख हेर्ने दिन भनेर कतिपयले आमाहरूलाई सरफराइ दिनुभएको होला होइन। आफू पनि त के गर्नु, जिन्दगी नै यस्तै छ है, गोठालो जिन्दगी। गलातिर आइया छ बाख्री गला। हेर्नुहोस् अनि हेर्नु न साथी, यिनी बाख्राहरूलाई पनि खुवाउनु पऱ्यो क्या, आफूले मात्र खाएर त भएन। अनि त्यो कारणले गर्दाखेरि बाख्री गला आएको। हेर न बाख्रा पनि अनि अघि बढिहाल्यो कि फेरि बाख्रालाई गर्नै सकिन्न अनि जित्नै सकिन्न। उसलाई जित्छु कि भनेर म अगाडि आएको, तर सक्दै सकेन पनि, बाख्रा नै अघि गइगयो। ए आजभोलि हेर्नुहोस् न पहाडको जिन्दगी अनि गोठालो हजुर। अनि सालको पात त्यतैतिर खसेछ हेर्नु, कुसुम खसेर अनि हिँड्नै बन्दैन क्या, हेर्नु के गर्ने। अनि तैपनि अब नगएर भएन, अब मान्छेलाई पनि कति मिठो मिठो चाहिन्छ होइन। साँझ सात त मासु खान पाए हुन्थ्यो भन्ने हुन्छ दिनदिनै त। अनि हामीलाई पनि त्यही मासु पनि मिठो हुँदैन, अनि बाख्रालाई पनि घरिघरि त्यही नै घाँस खुवाएर भएन कि। अनि कहिलेकाहीँ त यसो जङ्गलतिर घुमाएर अनि होइन, आज वल्लो वन फेरि भोलि पल्लो वनतिर अनि यस्तैतिर घुमाई घुमाई चराउनु पर्ने रहेछ कि। अनि त्यही भएर ल्याएर आएको। हेर्नु हेर्नु आजभोलि भर्खरै पानी परेको थियो, आज अहिले त छिटै पानी नै पऱ्यो हेर्नु। अनि तै पनि त्यो दरी अनि घुरोहरू पला छ नि, त्यो खान भनेर ल्याएर आएको बाख्रा हेर्नु, त्यो बुझ्दै बुझ्दैन, कहिले कतातिर गड्किन्छ हेर्नु, कहिले कता गड्किन्छ। छ अबि उभि हेर्नु त साथी नि बाख्राहरूलाई म त अचम्मै लगाइरहेको छ पनि। छ उभि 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 हेर्नु त, सल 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 छ हेर्नु न। कालो यहीँ छ हेर्नु दर्शक बिना नि, रातो पनि यहीँ छ है, पुते पातले के के हो के के बाख्रा भन्ने हुन्छ। उदे उदे आइ पेटारे गरे यहीँ छ हेर्नुहोस्, पुते पातले बाख्रा भन्ने हो नि हेर्नु सर। अनि अचम्मै छ, के गर्नु। बिहान बिहान घरतिर आउँदाखेरि अब वनतिर आउँदाखेरि अनि खाना पनि मिठो हुँदैन, खाली पेट आएको अलि 12-1 बजीतिर त हेर्नु घर कसरी पुग्ने होला भन्ने हुन्छ पनि। हो हेर्नु सर, आज हेर्नु त बाख्रा। फेरि भिडियो देख्नुभयो भने भन्नु होला नि फेरि, ओहो कति बाख्रै बाख्रा मात्रै भनिरहेको, त्यसैले मात्रै पालेको रहेछ कि क्या हो बाख्रा भन्नु होला होइन। अनि सबैले पाल्नु भएको बाख्रा पाल्नलाई त, तैपनि फेरि मैले यसो रोमान्टिक हानौँ त भनेर यसो टडाइ गरेको के, राम्रो भए पनि नराम्रो भए पनि अनि होइन, गाली धाली कसैले पनि नगरिदिनु होला होस्। आज आमाको मुख हेर्ने दिन हेर्नु, म त अनि बाख्राको मुख हेर्दै ग्वाला आउँदैछु हेर्नु न। हेर्नु त हेरेको बिहानै 5 बजीतिर नै उठेर अनि मम्मीको मुख हेरेर आएको हेर्नु न, आउन त। तर भए पनि के गर्ने, अब आफ्नो पनि छन् छोरा छोरी, कोही छोरा छोरी घरमै छन्, कोही छोरा इन्डियामा छ। अनि हेरे मलाई पनि मेरो बच्चाहरूले हेर्नु न मुख हेर्ने दिन भनेर आज हेर्नु त बच्चाहरूले टिको लगाइदिएर अनि कपडाहरू खानेकुराहरू अनि ससुराइ दिआए क्या आज मलाई पनि। अनि मैले पनि फेरि मेरो मम्मीलाई दिएर अनि म पनि यसो ग्वाला पछ्यौलातिर आइरहेको हेर्नु त सर। दर्शकवृन्दहरू, मेरा दिदी बहिनी दाजुभाइ तथा आमा बुवा सबैले हेरिदिनु होला हस् है हस्। एउटी आमा आउँदै हुनुहुन्छ, पछि हुनुहुन्छ, बाख्री ल्याएर आउँदै हुनुहुन्छ। अनि म फेरि अगाडि अगाडि आइरहेको छु बाख्रा ल्याएर। अचम्मै छ, पानी पर्ला पर्ला जस्तो पो गरेको छ हेर्नु। अनि त्यहाँतिर पानी चाहिँ आएन, हल्का पानी आउन त एकदमै पानी आयो, तर अडेन क्या त्यो पानी। कस्तो भनेपछि पुरै हावासँग बासिटासँगको पानी आयो। अनि त्यो कता बग्यो बग्यो, मकै छर्ने आँटै रहेन। त्यहीमा पनि कसैले त छर्नु भएको छ पनि दर्शकवृन्दहरू। अनि त्यसमा त कसैले मकै पनि छरिसक्नुभयो, हामीले त छरेको छैनौँ है। अब छर्नु पर्ला नि पानी आएपछि, मकै छर्नु पर्ला हेर्नु। पानी आए हुन्थ्यो भन्ने पनि हो। भाज यतै ग्वालातिर थिच्ने हो कि असिना पानीहरूले थाहै नै छैन सर हेर्नु। ए बडै अचम्मै छ। उभि उभि आइ छबी उभि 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 पेटारी आइ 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 कहाँ माथि लाउने र त्यो ठाउँमा पारी निकालिदिउँला के पारीबाट के त्यो त तल जानुहोस् के माथि गयो के। आऊ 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 आऊ। हेर्नु न बाख्रा मैले यसरी बोलाउनु पर्यो कि मैले बोलाएँ त बाख्रा त हेर्नु त दर्शक उनीहरू अनि मैले जता बोलायो त्यतै आउँछन् के, सायद त्यसले घाँस हालिदिन्छ भनेर होला के। मैले फेरि घाँस त अनि उसको मुखले खाए तापनि मैले फेरि यसो ढालिदिने प्रयास गर्छु के घाँस यसो हाँगाहुँगी अनि होइन उनीहरूले पुगेर त खाने हो, रुख चढ्न सक्दैनन्, त्यही भएर यसो ढालिदिने। हाँसी पनि ल्याएर आएको छु कि हेर्नु न घाँस ढालिदिनलाई के। अब यिनी बाख्राहरू आउँदैछन् हेर्नुहोस् है हाम्रो दर्शक।